नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि कसिएर लागेका भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई सुझाव छ, नेपालमा होइन, तपाईँ भारतकै उत्तरप्रदेशमा, भारतकै उत्तराखण्डमा राजतन्त्र पुनर्स्थापनाको लागि लाग्नुहोस्। आप पहले भारत के उत्तरप्रदेश और उत्तराखंड के राजतंत्र पुनर्स्थापना के लिए लगिए। नेपाल तपाईको होइन, तपाई नेपालको छिमेकी मुलुकको एउटा नेता मात्रै हो, एउटा प्रान्तको प्रमुख मात्रै हो। त्यस कारणले गर्दा आफू आफ्नो हैसियतमा बस्नुहोस्। तपाईलाई जसरी पनि राजतन्त्र चाहिन्छ भने पहिले आफू मुख्यमन्त्री रहेको प्रान्तकै पुरानो इतिहास पढ्नुहोस् र त्यसमध्ये कुन मनपर्छ तपाईलाई, उत्तराखण्ड छिमेकी प्रान्तको कुन मनपर्छ तपाईलाई, राजतन्त्रलाई पुनर्स्थापना गराउने अभियान थाल्नुहोस्, पुनर्स्थापना गराउनुहोस्। तपाईँ त्यहाँको नागरिक हो, त्यस कारणले गर्दा त्यहाँ तपाईँको अधिकार छ। तपाईँले पुराना राजतन्त्रको इतिहास पढेर खोतलेर त्यसमध्ये कुन मनपर्छ त्यो राजतन्त्रलाई स्थापना गराउनको लागि तपाईँ अहिले पदमा पनि हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, आफूभन्दा माथि श्रीपेश लगाउने राजतन्त्र राजा स्थापना गर्न तपाईँलाई सजिलो पनि छ। त्यही लाग्नुहोस्, नेपालमा आफ्नो सुर नघुसाउनुहोस्। नमस्ते, म सुभाष देवकोटा। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा हस्तक्षेप गरेर जनताले जनताको प्रतिनिधिले समाप्त पारिसकेको राजतन्त्र पुनर्स्थापना गराउने भनेर जस्ता खालका क्रियाकलापहरू चलाइरहेका छन्, जसरी उकासिरहेका छन्, त्यस विषयमा एकछिन छलफल गरौँ। गोरखनाथ मन्दिरका पुजारी तथा तत्कालीन सांसद योगी आदित्यनाथ सन् 2016मै काठमाडौँमा आएर विराट हिन्दू सम्मेलनमा भाग लिएका थिए र नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि आफ्नो प्रतिबद्धता जाहेर गरेका थिए। त्यस पछाडि उनी मुख्यमन्त्री भए 2016मा र उनले निरन्तर रूपमा नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहसँग छलफल भेटघाट गरेर उनलाई उकासेर भर्खरै मात्रै 2 महिना अगाडि मात्रै फेरि पनि लखनऊमा भेटेर उकासेर नेपाल पठाएको जगजाहेर छ। भर्खरै प्राप्त समाचार अनुसार उनले आफू मात्रै होइन, रामदेवका सहायक आचार्य बालकृष्ण जो नेपालकै नागरिक हुन्, उनलाई शुद्ध काठमाडौँ पठाएर नेपालका पूर्व प्रशासकहरूको एउटा गोप्य भेला गराएर नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि आह्वान गरेको पनि समाचारहरू प्राप्त भएका छन्। यस हिसाबमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेर यहाँका जनताको, यहाँको जनप्रतिनिधिको निर्णयलाई चुनौती दिँदै राजतन्त्र पुनर्स्थापनाको लागि उकास्ने, यहाँ अशान्ति मचाउनको लागि उकास्ने र यहाँ भद्रगोल मचाउनको लागि उकास्ने जुन कृत्य गरेका छन्, यो भण्डाफोर योग्य छ। नेपालमा राजतन्त्र हुनुपर्छ कि नेपालमा लोकतन्त्र हुनुपर्छ कि नेपालमा गणतन्त्र हुनुपर्छ कि, अर्थात् नेपालले कुन व्यवस्था अपनाउने, आफूलाई शासन गर्ने कुन व्यवस्था नेपालको लागि उपयुक्त हुन्छ भन्ने निर्णय गर्ने सम्पूर्ण अधिकार नेपाली जनताको, अरू कसैको पनि होइन। अरू कसैले सुझाव दिन सक्छन्, सल्लाह दिन सक्छन्, तर उनीहरूले हस्तक्षेप गर्न पाउँदैनन्। नेपाली जनताको अधिकारलाई कुण्ठित बनाउने गरी कसैले पनि हस्तक्षेप गर्न पाउँदैनन् र त्यस्तो हस्तक्षेपलाई नेपाली जनताले सहँदैनन्। त्यसको विरोध, भण्डाफोर, त्यसलाई अस्वीकार गर्छन्। योगी आदित्यनाथलाई राजतन्त्रप्रति त्यति मोह छ भने, त्यति ल्याउनै पर्ने छ भने उनकै मुलुकमा सयौं राजतन्त्रहरू थिए। 26 जनवरी 1950मा भारत स्वतन्त्र हुनुभन्दा अगाडिसम्म अङ्ग्रेजको उपनिवेशमा पनि सयौं राजतन्त्रको अस्तित्व थियो भारतमा। उनकै प्रदेश उत्तरप्रदेशमा पनि दर्जनौं राजतन्त्रहरू थिए, दर्जनौं रजौटाहरू थिए, अङ्ग्रेज उपनिवेशले मान्यता दिएका राजतन्त्रहरू थिए। उनी जन्मेको उत्तराखण्डमा पनि दर्जनौं राजतन्त्रहरू थिए र ती राजतन्त्रहरूलाई अङ्ग्रेज उपनिवेशले मान्यता दिएको थियो। यस्तोमा उत्तर प्रदेशकै कोसाला भन्ने राज्यमा राजतन्त्र थियो र त्यसको राजधानी अयोध्या थियो। उनलाई यति धेरै राजतन्त्र पुनर्स्थापनाको रुचि छ भने, त्यसमा लाग्ने इच्छा छ भने कोसाला राज्यमै राजतन्त्र पुनर्स्थापना गर्दा हुन्छ। उनको लागि त्यो सहज पनि बन्छ, किनभने उत्तर प्रदेशको त्यो क्षेत्रमै अयोध्या पनि पर्छ भने गोरखपुर पनि पर्छ। त्यस कारणले गर्दा उनी महन्त रहेको, उनी पुजारी रहेको गोरखनाथ मन्दिर पनि त्यही क्षेत्रमा पर्ने भएको कारणले गर्दा उनले कोसाला राज्यको राजतन्त्रलाई पुनर्स्थापना गर्न सक्छन्। उत्तराखण्डमा पनि गढवाल लगायत अनेक राज्यहरू थिए र ती राज्यहरूमा राजतन्त्र थिए। यदि उनलाई राजतन्त्रप्रति त्यति नै मोह छ, त्यति नै राजतन्त्र नल्याइ नहुने छ भने आफू जन्मेको प्रदेशमै गढवाल राज्यलाई पुनर्स्थापना गरेर त्यहाँ राजतन्त्र पुनर्स्थापना गर्न सक्छ। होइन, इतिहास भइसकेको राज्यहरूलाई कसरी उल्टाउन सकिन्छ, राजतन्त्रलाई कसरी उल्टाउन सकिन्छ भन्ने उनलाई लाग्छ भने नेपालमा पनि राजतन्त्र इतिहास भइसकेको छ। नेपालको संविधान सभाको पहिलो बैठकले राजतन्त्र समाप्त पारेर गणतन्त्र स्थापना गरिसकेको छ, जनताको प्रतिनिधिहरूको संविधान सभाले। त्यस कारणले गर्दा नेपालको राजतन्त्र पनि इतिहास भइसकेको छ। एक त दरबार हत्याकाण्डपछि स्वाभाविक रूपमा जुन वंशानुगत रूपमा आएको राजतन्त्र समाप्त भएकोमा तत्कालीन राजनीतिक दलहरूले, तत्कालीन सरकारले 250 वर्षदेखि चलिरहेको राजतन्त्रलाई तत्काल किन समाप्त पार्ने? त्यस कारणले गर्दा स्वाभाविक उत्तराधिकारी नभए पनि नजिकका नातेदार भाइलाई राजाको सिंहासनमा राखिएको थियो। तर उनले नै कु गरेर राजनीतिक दलहरूसँग शत्रुता लिएर राजनीतिक दलहरूलाई अघोषित प्रतिबन्ध लाएर सरकारलाई विघटन गरेर सरकारलाई भङ्ग गरेर आफै सरकारको प्रमुख भएर जनतासँग शत्रुता मोलिसकेपछि राजतन्त्र समाप्त हुने बाटो आफैले खनेका हुन् उनले। त्यस हिसाबमा संविधान सभाको पहिलो बैठकले राजतन्त्रलाई समाप्त पारेर गणतन्त्र स्थापना गरिसकेपछि जसरी उत्तरप्रदेश र उत्तराखण्डका राज्यहरू इतिहास बने, जसरी त्यहाँका राजतन्त्रहरू इतिहास बने, नेपालको राजतन्त्र पनि त्यसरी नै इतिहास बनिसकेको छ। इतिहासलाई उल्ट्याउनलाई सकिँदैन, सम्भव हुँदैन, त्यो असम्भव हुन्छ। तर उनलाई राजतन्त्रप्रति त्यति मोह छ भने, राजतन्त्रप्रति त्यति माया छ भने योगी आदित्यनाथजी, पहले आप अपने उत्तर प्रदेश और उत्तराखंड में राजतंत्र पुनर्स्थापना कीजिए, फिर आप हम नेपाली से बात कीजिए कि हमने हमारे राज्य में, हमारे मुल्क में राजतंत्र पुनर्स्थापना कर लिए और आप भी विचार कर सकते हैं भनेर नेपालीलाई तपाईँले भन्नुभयो भने अनि एउटा विषय हुन सक्छ। आफू राजतन्त्र पुनर्स्थापनाको कुरै नगर्ने, आफ्नो मुलुकमा त्यत्रा राजतन्त्रहरू थिए तिनीहरूप्रति कुनै माया मोह नराख्ने, तिनीहरूलाई पुनर्स्थापना गर्नको लागि कुनै प्रयास नगर्ने, नेपालमा भने, छिमेकी नेपालमा भने, आफ्नो मुलुकमा होइन छिमेकी नेपालमा निरन्तर रूपमा मान्छेहरूलाई उकासिरहने, पूर्व राजालाई उकासिरहने, विभिन्न मान्छेहरूलाई पठाएर यहाँ भद्रगोल मचाउन खोज्ने, यहाँ अशान्ति मचाउन खोज्ने, यहाँ उग्रता फैलाउन खोज्ने, यो काम तपाईँ नगर्नुहोस्। आप बन्द कीजिए ये काम। यसले हाम्रो दुईटा मुलुकको सम्बन्धलाई नै असर पार्न सक्छ, यसले तपाईँको इमेजलाई धुलिसात पार्नेछ। र एउटा कुरो के नबिर्सिनुहोस् भने यो असम्भव छ अर्काको देशमा मान्छेहरूलाई उकासेर केही मान्छेलाई सन्देश पठाएर कहिल्यै पनि व्यवस्था परिवर्तन हुँदैन। इतिहास बनिसकेको, चिहानमा पुगिसकेको राजतन्त्र पुनर्स्थापना हुनै सक्दैन। त्यस कारणले योगीजी, यदि तपाईँलाई राजतन्त्रप्रति धेरै नै मोह छ भने पहले आप अपने मुलुक में राजतन्त्र पुनर्स्थापना कीजिए, फिर नेपाल के बारे में आप सल्लाह दीजिए। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, धन्यवाद।